जेनजी प्रदर्शनको क्रममा स्वार्थ समूहले के कस्ता हरकत देखाए बिस्तारै खुलिरहेको छ। भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल फुकुवाको लागि सडकमा उत्रिएका जेनजी युवाहरूसँग भिडमा मिसिएर भौतिक संरचनामाथि आगो लगाउन उक्साउने युवाहरूको असली चेहरा सतहमा आउन थालेको हो। प्रदर्शनमा पेस्तोल देखाउँदै भिड उक्साउने टिबेटियन ओरिजिनल ब्लड टिओबीका नेता तेन्जिन दावा लामा नेपाली नागरिक नै नरहेको तथ्यहरू फेला परेका छन्। उनको नागरिकता र जन्मदर्ता नै नक्कली रहेको पाइएको हो। दावाले आफू जन्मेको 10 वर्षपछि अर्थात् 2063 साल चैत्र 10 गते जन्म दर्ता बनाएको देखिन्छ, जबकि उक्त दिन शनिबार बिदा परेको छ। सरकारी बिदाको दिन दावाले कसरी जन्मदर्ता बनाए प्रश्न उठेको छ। जन्मदर्ताको लागि अनिवार्य सिफारिस लिनुपर्ने वडा कार्यालयले पनि दावालाई सिफारिस दिएको विषय रेकर्डमै नभेटिएको बताएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष भुवन लामाका अनुसार दावाले सिफारिस पत्र नै फर्जी बनाएका छन्। कतिसम्म भने दावाले बाबुआमा समेत नक्कली खडा गरेर नक्कली नागरिकता बनाएको पाइएको छ। वडाध्यक्ष लामाका अनुसार उनको नागरिकतामा उल्लेख भएका बुबा कृष्णबहादुर लामा र माया लामाको रेकर्ड वडा कार्यालयको रेकर्डमा भेटिएको छैन। लामा भन्छन्, बुबा आमा हुन्थे भने किन यसरी नक्कली कागजात बनाउनु पर्थ्यो र? नक्कली कागजात बनाएर नागरिकता लिएका दावा विभिन्न शङ्कास्पद गतिविधिमा संलग्न रहेको तथ्य सतहमा आइरहँदा उनी जस्तै फर्जी कागजात बनाएर नेपाली नागरिकता लिनेहरू अन्य कति होलान्, यति बेला गम्भीर प्रश्न उठेको छ।